जहाँ सबै कुरा एकै ठाउँमा एकत्रित भएर बसे चाहन्छु। उहाँले नेपाल टेलिभिजनको एपमा क्लिक गरेर आजको यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि जानकारी गराउन
मैले विश्वास लिएको छु र प्रतिबद्धता पनि व्यक्त गर्दछु। अन्त्यमा
अर्को एसएसआइडी मार्फत पनि यहाँहरूले नेपाल टेलिभिजनको एप डाउनलोड गर्न सक्।
कला पनि हो। आवाजविहीनहरूको आवाज, उनीहरूको पीडा।
राष्ट्रिय समाचार समितिका अध्यक्ष हरिहर अधिकारी, यसै गरी सञ्चालक समितिका सदस्य टङ्क पन्तज्यू,
एउटा सिङ्गो देशभित्र, सिङ्गो देशका विभिन्न भौगोलिक विशेषताभित्र, त्यसभित्रका विभिन्न सामाजिक संस्कृतिहरूभित्र, आर्थिक क्षमताहरूभित्र, मान्छेका रुचिहरूभित्र र मान्छेहरूमध्ये पनि उमेर समूहका रुचिहरूलाई पनि अब हामीले कुन बेला के उपयुक्त हुन सक्दछ र कस्तो कार्यक्रम कसले कति रुचाउँछ भन्ने हिसाबले कार्यक्रमहरूको उत्पादन हुनुपर्छ। त्योभन्दा अगाडि अर्को एउटा चुनौती थप छ। त्यो थप चुनौती के हो भने यसको निम्ति पनि रिसर्च हुनुपर्छ, साइकोलोजिकल हिसाबले पनि, अरू विभिन्न हिसाबले पनि। अब हाम्रो मानव संसाधनको तर्फ अधिकांश सरकारले सहयोग गरेका, सरकार जोडिएका अधिकांश यस्ता संस्थाहरूमा यो आरएनडी भन्ने चाहिँ एकदमै कमजोर। अब हाम्रो मुख्य फोकस त्यता हुनुपर्दछ। मैले आज यो कुरा टेलिभिजनमा भने र यहाँ अन्त पनि भन्नु छ, यो मेरो वर्षभरिको मुद्दा हुनेछ। पटक पटक दोहोऱ्याइरह्यो भनेर यस्ता संस्थाको नेतृत्व गर्ने साथीहरूले नभन्नु होला। हाम्रो नेपालको हरेक विषयको आधिकारिक कुरा के हो भनेर अरू मिडियाबाट थाहा पाउने बिन्दुमा अरू टेलिभिजन च्यानलहरूबाट अन्त त्यसका दृश्यहरू चाहिँ नेपाल सरकारको अथवा नेपालमा के भइरहेको छ भन्ने अथेन्टिक कुरा थाहा पाउन चाहिँ अन्तबाट जाने चलन रहेछ। यो वर्षको अन्त्यसम्ममा यो चलन बन्द हुन्छ। त्यसको अर्थ हो अब हामी च्यानलै पाँचौँबाट छैटौँ बनाउँछौँ कि बनाउँदैनौँ म भन्न सक्दिनँ प्राविधिक रूपमा, तर यो सङ्कल्प भयो भयो, लियो लियो, आज भन्नुपर्छ यो कुरा र बाँकी 5 महिना वा 6 महिना कति बाँकी छ त्यो अवधिमा हामीले यसलाई टेक्निकल्ली सफल हुन्छ कि हुँदैन, तर नीतिगत रूपमा र व्यवस्थापनको रूपमा सम्पूर्ण तयारी आरम्भ भयो। हाम्रो अङ्ग्रेजी विश्व समाचार एनटिभी वर्ल्ड हामीले सुरु गरेकै हुनेछौँ र गर्छौँ।
उपेन्द्र शर्माज्यू, विद्युत नियमन आयोगका अध्यक्षज्यू,
गर्नुहुन्छ संवाददातादेखि टेक्निसियनसम्म।
नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा भएकै होला कि नेपाल टेलिभिजनले आफ्नो अगाडि बढाइरहेका छौँ। 2074 सालभरि हामीले।
यसै गरेर क्यामेराम्यान हुनुहुन्छ शङ्कर कुमार बुढाथोकीज्यू। अनुरोध गर्दछु उहाँहरू 20 वर्ष दीर्घ सेवाबाट सम्मान
थिए।